संसदको खैला बैला त हेरिरहनु भयो होला। केही समय अगाडि जसरी मानव तस्करीको आरोप जुन भिजिट भिसा प्रकरणमा गृहमन्त्रीमाथि थियो, त्यो आरोप चाहिँ अहिले आएर सिधै प्रधानमन्त्रीमाथि खनियो। जसरी स्पेन भ्रमणमा जाँदाखेरि मानव तस्कर भएको भन्ने विपक्षीहरूको आरोप छ। दिन प्रतिदिन संसद चल्दा त्यही मात्रै भाँड भइलो छ, कसरी लिनु भएको छ?
हेर्नुहोस्, हामीले अगाडि पनि भनेको थियौँ के कम्तीमा के अरे गृहमन्त्रीलाई प्रधानमन्त्रीले प्रणाली चाहिँ प्रधानमन्त्रीय प्रणाली हो, गृहमन्त्रीलाई चाहिँ राजीनामा गराएर वा बर्खास्त गरेर छानबिन समिति होइन, पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति बनाएको भए त्यहाँ इमान्दारिता देखिन्थ्यो के। अब भयो के भन्दा यो चलिराखेको छ भनेर राष्ट्रपाका सांसद पूर्व शिक्षा मन्त्री सुमनाजीले के भन्नुभयो भन्दाखेरि अहिले पनि चलिराखेको छ भनेर उहाँहरूले डाटा ल्याउनु भयो के। अहिले पनि भिजिट भिसामा चाहिँ पैसा माग्ने र नेपाली नागरिक बेच्ने काम भइराखेको छ, मानव तस्करी भइराखेको छ भनेर जुन उहाँले भन्नुभएको थियो, त्यो कुरालाई पुष्टि गर्दै रासपाकै अर्की सांसद सोभिता गौतमजी जो 2 नम्बरबाट निर्वाचित हुनुभएको छ, उहाँले त्यो कुरा उठाउनुभयो। त्यो कुरा उठाइसकेपछि उहाँमाथि एकदम आक्रामक ढङ्गले प्रस्तुति भयो। प्रधानमन्त्रीज्यूको संलग्नता तपाईँले प्रश्न पार्न सक्नुहुन्छ भन्दा उहाँ केही हच्कनुभयो, केही पछाडि सर्नुभयो। उहाँले के भन्नुभयो भने यस्तो
महेश बर्तौलाले त चुनौती नै दिएका थिए नि संसदमा, एमाले सचेतकले होइन र?
हो र यस्तो हो, तर त्यसमा चाहिँ के गर्नु पर्थ्यो भने अब रासोपाले चाहिँ अब त्यसमा पनि छानबिन समितिको माग गर्नुपर्छ र अझ संसदीय छानबिन समिति बनाउनुपर्छ। र त्यसमा चाहिँ के छ भन्दा अहिले प्रतिपक्षी दल भनेको चाहिँ अहिले संसदमा साँच्चै भन्दा ठुलो प्रतिपक्षी दल चाहिँ रासोपा हो के।
ए माओवादी होइन?
माओवादी त वेटिङ प्राइम मिनिस्टरका रूपमा हामी प्रचण्डजीलाई बुझ्न सक्छौँ।
32 सिटे भन्दा 21 सिटे प्रतिपक्ष होइन त त्यसो भए?
होइन, जनताको मत, जनताको चाहना बमोजिम अहिले संसदको प्रतिपक्षी दलका हैसियतमा चाहिँ को छ भन्दाखेरि अहिले चाहिँ त्यहाँ रवि लामिछाने सभापति भएको पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ त्यहाँ प्रतिपक्षी दलको नेतृत्वको रूपमा चाहिँ रहेको छ। उसले चाहिँ जनताका आवाजहरूलाई त्यहाँ मुखरित गरिराखेको छ हेर्नुहोस्। र अहिले के छ भन्दाखेरि उसले चाहिँ त्यो किसिमका आवाजहरू उठाइराखेको छ, जस्तो अगाडि भिजिट भिसामा गृहमन्त्रीज्यूको राजीनामा र छानबिन समिति बन्नुपर्छ भनेर उसले निरन्तर आवाज उठाइराखेको छ र निरन्तर चाहिँ उसले संसदमा बहिष्कार गर्ने एउटा भूमिकाको पनि नेतृत्व गरिराखेको छ। त्यसले देख्दाखेरि के देखियो भन्दाखेरि अब प्रचण्डजीहरू पनि ब्याक हुनुभयो नि। अघिल्लो दिन चाहिँ गृहमन्त्रीको राजीनामा आवश्यक छ भन्नुभयो, पछिल्लो दिन चाहिँ के छ भन्दाखेरि गृहमन्त्रीको राजीनामा चाहिँ बटम लाइन होइन, छानबिन गर्नुपर्छ भन्नुभयो। कहाँ पुग्यो त त्यो छानबिन समिति?
होइन रञ्जन सर, देशको निम्ति जनताको पक्षमा काम गर्ने प्रधानमन्त्रीले मानव तस्कर गर्छन् त?
बन्यो छानबिन समिति?
अहिले ट्रोल बनाइरहेका छन्, सात सूर्य सात छाप मानव तस्कर झ्यापकी झ्याप भन्छन्, त्यो सम्भव छ?
होइन त त्यो त हामीले भनिराखेका छैनौँ नि। संसदभित्र भएको रासोपाकी जो प्रतिपक्षी दलकी नेता हुन्, नेतै हुन् नि एउटा, उनले त त्यो कुरा उठाउँदाखेरि ब्याक भयो नि। प्रधानमन्त्रीको संलग्नता भनेको छैन, तर प्रधानमन्त्रीसँग गएको टोलीका मान्छे फर्केर आएनन्, यसमा छानबिन हुनुपर्छ भनेर भनिन् नि। हामीले पनि के छ भने बाहिरबाट प्रधानमन्त्रीज्यूले लानुभयो वा प्रधानमन्त्रीज्यूको संलग्नता छ भनेर हामीले भनिराखेका छैनौँ, तर यो विषय उठिसकेपछि के छ भने छानबिन समिति बनेर प्रधानमन्त्रीज्यूले आफूलाई क्लियरिफाई गर्न, उहाँको संलग्नता छैन भने
प्रधानमन्त्रीले त स्पष्टीकरणै दिनु पर्यो भन्ने माग छ नि विपक्षीहरूको, प्रतिपक्षहरूको।
होइन। अब त्यो होइन, प्रतिपक्षले त्यो त माग्न पाउँछ नि, प्रधानमन्त्रीको जवाब चाहियो भन्न त पाउँछन्, तर त्योभन्दा अगाडि के छ भन्दाखेरि त्यहाँ प्रतिपक्षले प्रधानमन्त्रीको जवाब माग्नुभन्दा यो छानबिन समिति बनाएर प्रश्न पारियो भने नि प्रधानमन्त्रीज्यूको हाइट बढ्छ कि। यदि उहाँको संलग्नता छैन भने नहोस्, हाम्रो चाहना नै त्यही छ। किन भन्दा यो मानव तस्करी भनेको एउटा गम्भीर अपराध हो कि, त्यसमा प्रधानमन्त्रीज्यूको संलग्नता नहोस् हामी आज पनि भन्दैछौँ। तर प्रधानमन्त्रीको संलग्नता नभए पनि त्यहाँ मानिसहरू गएका छन्, फर्केर आएका छैनन् भन्ने कुरा त छ, राष्ट्रिय रूपमा पुष्टि भइसकेको छ। त कसको बदमासी हो?
तर परराष्ट्र मन्त्रालयले त विज्ञप्ति निकालिदियो, स्पेनमा गएका मान्छे सबै फिर्किसके।
होइन, परराष्ट्र मन्त्रीले त्यो निकाल्यो होइन, अब गृहमन्त्रीज्यूले चाहिँ नि आफू मातहतको आइजिपीलाई होइन निर्देशन दिनुभयो नि, ल यसको छानबिन गर भनेर। अनि अब गृहमन्त्रीका बारेमा त आइजिपीले छानबिन गर्न सक्दैन भने अनि प्रधानमन्त्रीज्यूका बारेमा छानबिन गर्न सक्छ त? त्यसकारण के छ भने जनताले पत्याउने गरेर छानबिन समिति बनाउनु पर्यो के।
तर अख्तियारमा उजुरी पर्यो भनिएको छ कि प्रेम राईले प्रधानमन्त्री विरुद्ध डन्डा चलाउन सक्छन्, छानबिन गर्न सक्छन् त?
होइन, अब अख्तियारको उजुरी त के छ भने त्यो उजुरीका लागि भयो होइन, नागरिककाहरूको तर्फबाट एकजना सफलजीले त्यहाँ उजुरी दर्ता गर्नुभयो,
युवराज सफलले।
तर युवराज सफलले दर्ता गरेको उजुरीकै आधारमा छानबिन अगाडि बढ्छ त? गम्भीर कुरो त यो छ। र अगाडि पनि के छ भन्दाखेरि अख्तियारले चाहिँ मन्त्री परिषदले गरेका निर्णयहरूमाथि छानबिन गर्न हुन्न भनेर त यही संसदभित्र आवाज उठिराखेको छ। भनिसकेपछि यहाँ के छ भन्दाखेरि अब हिजोको प्रोटोकललाई पछ्याउने हो भने जस्तो रविजीका सवालमा छानबिन समिति बन्यो नि, संसदीय छानबिन समिति भन्दा त्यसमा को थियो त संयोजक भन्दा त्यसको संयोजक त सूर्य थापाजी, एमालेका सांसद हुनुहुन्थ्यो। त्यसै गरेर अहिले प्रधानमन्त्रीज्यू वा गृहमन्त्रीज्यूका बारेमा जुन सवालहरू उठेका छन् त्यसमा पनि एउटा शक्तिशाली छानबिन समिति बन्नुपर्छ। र त्यो पनि के छ भन्दाखेरि भएसम्म मिलेसम्म उहाँहरूमा सहमति जुटेसम्म राजसभाका कुनै सांसद चाहिँ त्यसको नेतृत्वमा आउनुपर्छ। अब राजसभाले त्यो कुरा डिमान्ड गर्न सक्छ कि सक्दैन संसदभित्र, होइन? अब मनिष झाजीले त अस्ति प्रवक्ताले माग पनि गरिराख्नुभयो, किन भन्दा अगाडि सूर्य थापाजीकोमा भएको छ, अब चाहिँ हाम्रोमा हुनुपर्छ, हामी अरूकोमा मान्दैनौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। जहाँसम्म त्यो प्रश्न पनि जायज छ। यदि त्यसो गर्दा पनि उसले भनेको किन सुन्ने भन्ने लागेको छ भने पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा चाहिँ छानबिन समिति बनाउन त यो त बनाउनु पर्यो नि।
तर फोहोरी राजनीति गर्यो, यो भ्रमको राजनीति गर्यो भनिसके प्रधानमन्त्रीले।
किन भन्दा
यो झुटको राजनीति, फोहोरी राजनीति, मिडिया स्टन्टको राजनीति भयो, म माथि यो नहुने यो लान्छना लगाइए भनिसक्नु भएन र।
होइन होइन होइन, अब यो के छ भने यो बहुदलीय पद्धतिमा के छ भने लोकतन्त्रको सबैभन्दा सबलीकरणको पक्ष भनेको यसमा प्रेस स्वतन्त्रतालाई सबैभन्दा बलियो पक्ष मानिन्छ हेर्नुहोस्, र जनताका आवाजलाई सम्बोधन गर्नुपर्छ लोकतन्त्रमा। त्यो तन्त्रै के हो भन्दाखेरि लोकका हल्लाहरू पनि यदि निराधार हल्लाहरू चलेका छन् भने त्यसलाई पनि स्पष्ट रूपमा जवाब दिनु पर्यो नि, सम्बोधन हुनु पर्यो नि। भन्दा त्यो सम्बोधन गर्नलाई यदि उहाँको क्षमता छैन भने के अप्ठ्यारो पर्यो त? हामी पनि चाहन्छौँ नि हाम्रो प्रधानमन्त्रीले मानव तस्करी नगरोस् त, हाम्रो पनि चाहना छ। मानव तस्करीमा प्रधानमन्त्रीको संलग्नता नहोस् भन्ने हाम्रो पनि चाहना छ, होइन? तर त्यो चाहनालाई पुष्टि गर्नका लागि छानबिन समिति त बन्नु पर्यो, संसदीय समिति त बन्नु पर्यो। यदि संसदीय समिति बन्न सक्दैन भने पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा वा स्वतन्त्र नागरिकको नेतृत्वमा जसले त्यो छानबिन गर्ने औकात राख्छ, हिम्मत राख्छ क्या, र निष्पक्ष छानबिन गर्न सक्छ। किन भन्दा यो त काल पल्किसक्यो नि हेर्नुहोस् त, नेपाली नागरिकलाई जो लोकतन्त्रका मालिक हुन् उनलाई बेच्ने काम भइराखेको छ, धन्दा भइराखेको छ तिनको नाममा। भन्दा यसलाई रोक्नुपर्छ। यसलाई रोक्नु भनेको के छ भन्दाखेरि नेपाली लोकतन्त्रका ठेकेदारहरूले कम्तीमा मानव तस्करीका सवालमा जुन कुराहरू आए, जुन कुराहरू उठे, त्यसलाई चाहिँ नि पारदर्शी ढङ्गबाट छानबिन गरेर देखायो नेपालको सरकारले भनेर भन्दा कम्तीमा नेपालको सरकारको नेतृत्व त चोखिन्छ नि। भन्दा यो त स्वर्ण अवसर हो।
जस्तो नि रञ्जन सर, त्यो मन्त्रीको कुर्सीमा पुग्ने साथ चाहिँ मन्त्रीहरूलाई भ्रष्टाचारको मोह जागेर आउने हो। अहिले सुन्नुभयो होला, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको अडियो काण्ड लिक भइरहेछ 78 लाखको है, कसरी लिनुभएको छ?
हेर्नुहोस्, यो त अन्तर्राष्ट्रिय आयो हेर्नुहोस्, अन्तर्राष्ट्रिय जगतले के भनिराखेको छ भन्दाखेरि नेपालको सरकारले नेपाली नागरिकलाई नक्कली भुटानी बनाएर शरणार्थीको रूपमा पठायो भनेर भनिराखेको छ।
राजकुमार गुप्ताको अडियो आयो नि त।
हेर्नुहोस्, क्रिमिनल्सहरू, इन्टरनेसनल क्रिमिनल्सहरूलाई चाहिँ पैसा खाएर नेपाली नागरिकता दिएर चाहिँ नेपालको एयरपोर्टबाट चाहिँ बाहिर पठायो भन्ने कुराहरू आइराखेको छ अन्तर्राष्ट्रिय रिपोर्टमा। भन्दा त्यो जुन अन्तर्राष्ट्रिय जगतले अहिले नेपालको सरकारलाई चाहिँ नेपालको सरकार चाहिँ तस्करी गरिराखेको छ, धन्दा गरिराखेको छ मानव बेचबिखन
त्यो 78 लाखको डिललाई चाहिँ कसरी लिनुभएको छ त? यो पैसा त बासामा पनि पुर्याउनु पर्छ भन्ने सम्मको अभिव्यक्ति हुँदै गर्दा त्यो अचम्मको व्यक्ति बाँची को हुन् भन्ने अहिले खुल्दुली छ क्या जनतामाझ, विपक्षले पनि त्यो खुल्दुली गरिरहेछ, कसरी लिनुभएको छ?
होइन हो। त यसले चाहिँ के देखिराखेको छ भने भ्रष्टाचार चाहिँ के भने संस्थागत रूपमा भइराखेको छ, सरकारको संरक्षणमा भ्रष्टाचार भइराखेको छ, सरकारको नेतृत्वमा भ्रष्टाचार गर्ने गिरोहले चाहिँ भ्रष्टाचार गरिराखेको छ, सङ्गठित रूपमा भ्रष्टाचार भइराखेको छ भन्ने यसले चाहिँ सन्देश चाहिँ दिइराखेको छ।
तर
त्यसकारण यसमा चाहिँ शक्तिशाली छानबिन समिति बनाउनुपर्छ कि जोसुकै पनि यो अपराधमा संलग्नता, जोसुकै पनि भ्रष्टाचारमा संलग्न भएका व्यक्तिलाई कारवाही गर्न सकियो भने मात्रै यो जुन प्रधानमन्त्रीय प्रणाली हो त्यसमा चाहिँ प्रधानमन्त्री चोखिने चाहिँ ठाउँ रहन्छ के, नभए त प्रधानमन्त्रीलाई पनि त्यो छिटा लाग्छ।
त्यो 78 लाखको बिटो चाहिँ त्यो सरकारी निवास भैँसेपाटीमा कसले फालिदिएछ कम्पाउन्डभित्र?
होइन, अब यो
त अज्ञात रह्यो नि त, मलाई थाहा छैन भनिसके त्यहाँ मन्त्रीले नि।
होइन, त्यो भनेर त्यो भनेर त पाइएन नि।
स्पष्टीकरण दिइसके।
अख्तियारले थुप्रै कर्मचारीहरूलाई चाहिँ कारवाही गरेको छ नि।
कि तपाईँको घर कम्पाउन्डभित्र नि त्यस्तो करोडौँको बिटा फालिदिन्छन् मान्छेहरूले, अज्ञात मान्छेहरूले?
त्यो कसरी फाल्छ, त्यो कसरी फाल्छन्? त्यो त छानबिन हुनु पर्यो नि। छानबिन भएपछि कोठामुनि थियो कि हातमा गएको थियो कि खातामा जम्मा भएको थियो कि, त्यो सबै कुरा आउँछ नि त बाहिर। त्यस कारण त्यसलाई बाहिर ल्याउनु पर्यो कि। ठिक छ, उहाँहरूको संलग्नता छैन भने पनि कसको संलग्नता छ होला? कुनै खरदार सहसचिवको संलग्नता छ कि त होइन? जस्तो अस्ति गृहमन्त्रीजीले भन्नुभयो नि, त्यो त छानबिन हुँदैछ त, छानबिन गर्दैछ त। मेरो संलग्नता छैन उहाँले भन्नुभयो नि, मेरो संलग्नता भए म राजनीति छाडिदिन्छु भनेर भन्नुभयो। त्यति भनेर पुग्छ त? त्यति भनेर पुग्ने हो भने रवि लामिछानेका सवालमा किन संसदीय छानबिन समिति बनाइयो त? अदालतमा त अलरेडी मुद्दा थियो त। त्यसकारण के छ भने डबल स्ट्यान्डर्ड चाहिँ व्यवहार भयो के।
तर प्रधानमन्त्री प्रचण्डको एउटा सधैँ आउने अभिव्यक्ति छ, भ्रष्टाचार गर्नु त परै जाओस्, भ्रष्टाचारीको अनुहार पनि हेर्न चाहन्न भन्नुहुन्छ फेरि।
होइन, यो प्रधानमन्त्रीज्यूले बोल्नु भएको हो र त्यो बोलेकोलाई साँच्चै व्यवहारमा उतार्ने हो भने त्यो साह्रै राम्रो कुरो हो। हाम्रो चाहना, हाम्रो अपेक्षा पनि त्यही हो। लोकतन्त्रका सरकारहरूको नेतृत्व गरिरहेका मान्छेहरू चाहिँ भ्रष्टाचारमा संलग्नता हुनु हुँदैन, उनीहरू जनताप्रति जवाबदेही हुनुपर्छ। तर यहाँ जवाबदेहिता चाहिँ देखिएन के, किन भन्दा यो काण्डहरू पनि आउने, मिडियामा छराष्ट भएर बज्ने, आवाजै आउने, अनि केही नपाएपछि त्यो एआईले बनायो, आदि कुरा मेरो हो, आदि कुरा मेरो होइन भन्ने, अनि मेरो आवाजै होइन भन्ने, अनि सक्दिने, त्यसरी सक्न पाइएन। अब यसको विरुद्धमा चाहिँ के छ भने नागरिक विद्रोह उठ्नेवाला छ हेर्नुहोस्। त्यसकारण हामीले अवेर के गराएको भन्दा आज हेर्नुहोस् त, रविजी सञ्चालक पनि होइन के सहकारीका सवालमा, तर आज आम नागरिकले के भनिराखेको छ कि रविजीमाथि प्रतिशोध भयो होइन। आज मात्रै वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीजी त्यहाँ जानुभयो, सही गरेर आउनु भएको छ हेर्नुहोस् होइन। जनमत पार्टीका सभापति पनि जानुभयो, दुईटा पूर्व प्रधानमन्त्री पनि जानुभएको छ, प्रतिशोध भयो भनेर रविका पक्षमा हस्तक्षेप गर्न जानुभएको छ कि।
तर एउटा आरोप त छ नि, मेन जीबी राईले दही चोरेर ल्याए, रविले चाहिँ पनिर बनाए, चिज बनाए, मोही बनाए, घिउ बनाए, खाए, अरूलाई खुवाए भन्ने आरोप त छ नि रविमाथि।
त्यसले के सन्देश दिइराखेको छ त? यो त फन्डा हो के, वैकल्पिक शक्तिलाई रोक्ने एउटा मजाको फन्डा हो हेर्नुहोस्। अनि ठुला दलले गरेको फन्डा त के हुन्छ भने त्यो हल्ला फैलिन्छ के, तर के भने त्यो हल्ला पनि चिरिसकेको छ। अब नागरिकले गएर आफ्नो टेलिफोन नम्बर राखेर नाम समेत लेखेर सही गरिसक्यो र उसले के भनिराखेको छ भन्दाखेरि हेर्नुहोस्, यो एउटा काउन्टर पनि हो के, निकायहरूले के हेरिराखेका छन् भनेर वा निकायका निर्णयमाथि यो प्रश्न पनि हो, जनस्तरबाट प्रश्न उठेको छ।
कतै अदालतलाई दबाब त होइन यो रविलाई गरिएको प्रतिशोध भनेर जुन सिग्नेचर अभियान चलाइएको छ, अदालतलाई दबाब होइन यो?
होइन, हेर्नुहोस्, सरकारको डिजाइनमा रविमाथि प्रतिशोध भयो भन्ने सन्देश चाहिँ गइसक्यो के। आम नागरिक चाहिँ त्यसका विरुद्धमा अब सडकमा आउने तयारीमा छन् र सडकमा आउने तयारीको प्रतिबद्धता स्वरूप चाहिँ अहिले 15 लाख लोकतन्त्रका मालिक हेर्नुहोस्।
ए भनेपछि ती सिग्नेचर गर्ने रविको पक्षमा अब निलो क्रान्ति गर्न सडकमा झर्छन्।
होइन, निलो क्रान्ति भन्दा पनि के छ भन्दाखेरि राज्य शक्तिको वा सत्ताको चाहिँ नै नियोजित षड्यन्त्रको शिकार चाहिँ रविजी भएका हुन् भनेर ती प्रतिबद्धता जनाएर तिनीहरू चाहिँ विरोधमा ओर्लन तयार छन्। त्यो विरोधमा ओर्लने प्रतिबद्धताका लागि, रविको न्यायका लागि, जस्तो अस्ति मनिषा कोइरालाजी हेर्नुहोस्, उहाँ पनि जानुभयो नि सही गराउन, रविमाथि अन्याय परेको छ, उसले न्याय पाउनुपर्छ भनेर आज कृष्णप्रसाद भण्डारी पनि जानुभयो। अस्ति ऊ आर्मीका एकजना पूर्व जेनरल प्रेमसिंह बस्नेत पनि जानुभएको छ। भन्दा यो के हो त भन्दा यो कुरालाई सम्बोधन गर्न पर्दैन अब निकायहरूले? भोलि निकायका विरुद्धमा नागरिक सडकमा आयो भने के हुन्छ त? भताभुङ्ग हुन्छ कि हुन्न? त्यसकारण यी कुरालाई रोक्नका लागि समयमै जसले नेतृत्व गरिराखेको छ यो प्रणाली त अहिले पनि प्रधानमन्त्रीय प्रणाली हो नि। त्यसकारण म के छ भने यसमा एउटा रिभाइभ सोच लिएर आएर बिचको मिडिएट बिन्दु के हो त भन्दा रविजीलाई थुनाबाट बाहिर राखेर पनि त अनुसन्धान गर्न सकिन्छ नि त। गरौँ न अनुसन्धान, ठिक छ, अनुसन्धानलाई रोक हामीले भनेका छैनौँ, तर रविजीको संलग्नता पुष्टि हुन्छ त? पुष्टि गर्न सक्छ निकायले?
यदि त्यो हो भने त अनि किन प्रतिशोध पूर्ण व्यवहार भयो रविलाई, रविलाई अन्याय भयो भनेर किन नागरिक अहिले सही गर्न गइराखेका छन् त भन्दा यो प्रश्नका बारेमा छलफल बहस हुनुपर्छ कि पर्दैन?
तर ती जस्तो ती तीनवटा अदालतले त बाहिरै बसेर मुद्दा लडे भनेर छुट्याएको थियो नि त, आफै फस्न गएका हुन् नि होइन उच्चमा।
हेर्नुहोस्, जङ्गी अदालतले वा अदालतले होइन राज्यको डिजाइनमा काम गर्यो कि गरेन भन्ने कुरा अब छलफलका विषय, बहसका विषय त भइसक्यो नि। अब त हेर्नुहोस् त, प्रत्येक बुथहरूमा जहाँ सही गर्न मान्छे गइराखेको छ उनीहरूले प्रतिशोध भयो भनेर भनेको छ कि छैन?
तर कतै कतै रविले पनि त सर्पको मुखमा आफै हात हालेका होइनन् र? रूपन्देही जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत, पोखरा जिल्ला अदालतले त धरौटीमा छुटाइदिएको, बाहिरै बसेर मुद्दा लड भनेर एउटा स्वतन्त्रता त दिएको थियो नि होइन? आफै उच्च गयो नि त रवि।
हो, तपाईँको यहाँनिर महत्त्वपूर्ण प्रश्न के छ भन्दाखेरि उहाँलाई छोडेको थियो, तर उहाँले के गर्नुभयो भने देशव्यापी एउटा भण्डाफोर अभियान चलाउनुपर्छ, एउटा सङ्कल्प यात्रा गर्नुपर्छ, नागरिकले के चाहिराखेका छन् हामी त्यसको स्याम्पलिङ गर्छु भनेर चितवनबाट उहाँले भोलिपल्टबाट एउटा अभियानको उद्घाटन सुरुवात गर्ने भनेर जनतामा जाने एवं जनतामा जान नपाउने त्यस कुराको चाहिँ उद्घाटन गर्न उहाँ अगाडि बढिराख्नु भएको थियो। भयो के भन्दाखेरि उहाँ निर्णय गर्ने बित्तिकै प्रहरी समात्न गएको छ, पत्र पक्राउ पुर्जी समेत तयार भएको छैन।
त्यो त अन्तिम इच्छा पनि सोधियो नि।
हो भन्दा
त्यो फाँसीको सुलीमा चढाउन लागि मान्छेलाई अन्तिम इच्छा के छ भनेर मुस्लिम कन्ट्रीतिर सोधिन्छ भन्ने एउटा नजिर चाहिँ नेपाल प्रहरी सिआइबीले गर्यो रविको घरमा गएर होइन?
हो। र यसमा चाहिँ के छ भने यदि राज्यबाट प्रतिशोध भएको छैन भने यसमा पनि एउटा छानबिन समिति बन्नुपर्छ के। हालाकि यो कुरा चाहिँ रविजीको पार्टीले यो कुरा पनि अब उठाउनुपर्छ। रविजीमाथि जुन प्रतिशोध भएको छ नि, छानबिन बनाउँ त, खुल्ला छानबिन गरौँ त। त्यसकारण म मानव अधिकार आयोगलाई के प्रश्न गर्न चाहन्छु भने जुन मानव अधिकार आयोग छ उसले भनोस् कि रविमाथि प्रतिशोध भएको हो कि होइन, निकायहरू प्रभावित भएका छन् कि छैनन्। यो कुरा चाहिँ अब यो प्रणालीको प्रमुख, यो प्रणालीको प्रमुख भनेको त प्रधानमन्त्रीज्यू हो, यो प्रणालीको प्रमुख भनेको त अहिले गठबन्धनको सरकार हो। अब नेपाली काङ्ग्रेस र नेकपा एमाले भनेर जनता मान्न तयार छन् त भन्दा जनता मान्न तयार भएनन्। जनताले के भनेर भन्यो भन्दाखेरि रवि लामिछानेमाथि राज्यले प्रतिशोध गर्यो, प्रतिशोधपूर्ण व्यवहार गर्यो, अन्याय गर्यो, उसको न्यायका लागि हामी दस्तखत गर्दैछौँ भनेर प्रतिबद्धता दिए नि त।
तर अदालतले त सफाइ दिएला नि त, जस्तो सरकारले यो प्रतिशोध गर्यो भन्दै गर्दा सरकारले जुन प्रहरीको छानबिनदेखि सरकारी वकिल कार्यालयसम्म त सरकारले अब प्रतिशोध साध्ला। जब मुद्दा अदालतमा गइसकेपछि त न्यायले सफाइ दिनुपर्ने होइन र? सरकारको प्रतिशोध हुन्छ त्यहाँ?
होइन, त्यो त हो, तर फैसलामा के छ भन्दाखेरि अस्ति एउटा 52 जनाको नियुक्तिको सवालमा जुन फैसला आयो नि, त्यो फैसलाले अर्थात् अदालतभित्र रहेका न्यायाधीशहरूले चाहिँ न्यायालयको स्वतन्त्रताको लडाइँ लड्न सकेनन् होइन। यो फैसलाले चाहिँ के छ भन्दाखेरि न्यायालयको गरिमालाई चाहिँ गिरायो भनेर पूर्व न्यायाधीशहरूले बोलिराखेका छन् नि, पूर्व न्यायाधीश मञ्चले बोलिसक्यो नि
ए भनेपछि अदालत दलको सेटिङमा चल्छ भन्न खोज्नु भयो हो?
त, पूर्व न्यायाधीशहरूले बोलिराख्नु भएको छ। त्यो के हो त भन्दा त्यसलाई त बहसमा ल्याउनु पर्यो नि। त्यसको उत्तर त फेरि पनि मैले भने सरकारको नेतृत्व गर्नेहरूले हाम्रो न्यायालय स्वतन्त्र छ है भनेर भन्न सक्न पर्यो नि। र न्यायालयको हस्तक्षेप चाहिँ, न्यायालयमाथिको हस्तक्षेप वा न्यायालयको प्रणालीमाथिको हस्तक्षेप चाहिँ सह्य हुँदैन भनेर प्रधान न्यायाधीशले अस्ति मात्रै बोल्नुभयो नि त। त्यो के हो त भन्दा त्यो त आम अहिले जनमानसमा चाहिँ बहसको लागि आइसक्यो नि। र न्यायालयको सुरक्षा गर्नका लागि वा न्यायालयको स्वतन्त्रताको लागि लडाइँ लड्नका लागि म तयार छु भनेर प्रधान न्यायाधीशज्यूले अस्ति मात्रै बोल्नुभयो नि त। भन्दा यसलाई त बहसमा ल्याउनु पर्यो नि। भन्दा यसलाई बहसमा ल्याउने सबैभन्दा महत्त्वपूर्ण निकाय भनेको फेरि पनि नेपाल बार हो के।
जस्तो
तर आज नेपाल बार पनि चुप छ हेर्नुहोस्। किन भन्दा नेपाल बार पनि अब रङ्गिन छ। नेपाल बार कहिले माओवादीको हुन्छ, नेपाल बार कहिले चाहिँ नेकपा एमालेको हुन्छ, नेपाल बार कहिले चाहिँ काङ्ग्रेसको हुन्छ हेर्नु।
रासोपा पनि हुन खोजेको हो, नसकेको हो होइन?
होइन, अब त के भने प्रणाली
गएका थिए नि त अधिवक्ताहरू नेपाल बारमा भिड्न, आउट भयो नि त, हारे होइन?
हो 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 त। त्यस कारण के छ भने नि त्यस्ता
रासोपामय पनि बन्न सक्थ्यो, सकेनन् बनाउन।
होइन, त्यस्ता निकायहरू चाहिँ न्यायको लडाइँ लड्नुपर्छ अदालतको सर्वोच्चताका लागि। लोकतन्त्रमा के छ भने न्यायालय स्वतन्त्र रहनुपर्छ है, होइन भने सरकारको पहरेदारी हुन्न, सरकार गुवासो जस्तो हुन्छ के। सरकारले जसलाई आक्रमण गर्न चाह्यो वा जसलाई फसाउन चाह्यो त्यसलाई फसाइदिन्छ, अनि कसरी जोगिने, अनि कसरी लोकतन्त्र सुरक्षित रहने। र आज मात्रै निवर्तमान प्रधानमन्त्री प्रचण्डले भन्नुभयो नि, अहिले लोकतन्त्रका लागि सबैभन्दा बढी खतरा कसैबाट छ भने वर्तमान बालवाला प्रधानमन्त्रीबाट छ भनेर संसदभित्रै उहाँले बोल्नु भएन त।
बोल्नुभयो आज, खुलेरै बोल्नुभयो।
अनि हो त त्यो कुरा यदि बदमासी हो, यदि प्रचण्डले गलत बोले हो भने त फेरि प्रचण्डलाई पनि अब डन्डा चलाउनु पर्यो, होइन? होइन सही हो भने त त्यो त अब बहसमा जान्छ नि त।
प्रचण्ड पनि त छेपारो जस्तो रङ्गी बिरङ्गी कलरफुल त चेन्ज गरिरहन्छन् नि होइन?
हो
काङ्ग्रेस एमालेसँग मिलिदिने, रविलाई फसाउने, बाहिर ठिक्क पारिदिने होइन?
हो, त्यसले के देखिराखेको छ भने हिजो प्रचण्डलाई हामीले डाइनामिक लिडर हो भनेर भन्थ्यौँ, तर अहिले के भन्दाखेरि उहाँ चाहिँ छेपारी प्रवृत्तिमा हुनुहुन्छ, पद लोलुप हुनुहुन्छ, सत्ता लोलुप हुनुहुन्छ भन्ने कुरा त्यसले सन्देश दिइराखेको छ।
बाहिर जनतालाई एक किसिमको रवितिर ढल्केको एउटा माहौल देखाउने, भित्र गएर ओली देउबासँग साँठगाँठ गर्ने गजबको माहौल छ।
करिब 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 त्यो होइन भने स्पष्ट रूपमा आउनु पर्यो नि त। रविजीलाई प्रतिशोध भएको हो भने उहाँभन्दा होइन, उहाँ चाहिँ त्यस्तो ठुलो दल हो भने चौथो ठुलो दलको सभापतिलाई प्रतिशोध भएको कुरामा संसद अवरुद्ध गर्न पर्ने हो कि कुन किसिमले आवाज उठाउनु पर्ने हो, होइन? त्यसको निर्णायक शक्ति भनेको त फेरि पनि प्रचण्डको नेकपा माओवादी केन्द्र हो नि त, फेरि पनि पुष्पकमल दाहाल हो नि त। त्यसकारण हामी पुष्पकमल दाहालजीलाई के आग्रह गर्छौँ भने उहाँ यदि साँच्चै प्रतिपक्षी दलको लिडर हो र प्रतिपक्षीको भूमिकामा उहाँ आएको हो भने उहाँले गएर त्यो सिग्नेचर गर्ने भनेको काम चाहिँ स्टन्ट हुन्छ के, उहाँले संसदभित्र त्यो मुद्दाको अगुवाई गर्नु पर्यो र छानबिन समिति बनाउनका लागि गृहमन्त्रीको राजीनामा वा प्रधानमन्त्रीमाथिको छानबिन समिति बनाउने कुरामा उहाँले के छ भने एउटा अगुवाको रोल चाहिँ निभाउनु पर्यो के।
तर रविले पनि खुलेरै बोलेका थिए होइन र, म अदालतको फैसला ससम्मान गर्छु, पालना गर्छु भनेर होइन?
होइन, अदालतको फैसला पालना गर्छु, सम्मान गर्छु भनेको त लोकतन्त्रलाई सम्मान गरे हो नि। अनि यस किसिमले प्रतिशोधपूर्ण ढङ्गले होइन, सत्ताको डिजाइनमा के सत्ताको डिजाइनमा म माथि प्रतिशोध हुन्छ भनेर उहाँले त सोच्नु भएन नि। एउटा नयाँ दल आएको थियो, एउटा वैकल्पिक शक्तिको उदय भइराखेको थियो। त्यो वैकल्पिक शक्तिको उदयलाई चाहिँ के छ भन्दाखेरि अहिले दुई दलले सम्मानपूर्वक ग्रहण गर्न सकेन। त्यसकारण अहिलेको दुई दलबाट चाहिँ लोकतन्त्रलाई सबैभन्दा बढी खतरा भयो भनेर कहिलेकाहीँ सही बोल्छन् प्रचण्डले। आज सायद त्यो सही कुरा बोल्यो होला, जनतालाई त्यो सही लागिराखेको छ।
जस्तो नि अब रञ्जन सर, अहिले जनतामा एउटा उत्सुकता, एउटा चिन्ता पनि जागिरहेको छ। जसरी रासोपाले यो प्रतिशोधको भावना भयो, सरकारले प्रतिशोध गर्यो भन्दै भनेर जसरी हस्ताक्षर अभियान चलायो, यसै गरी काङ्ग्रेस एमालेका कुनै ठुला नेता रवि जस्तै फसे होइन, अदालतमा उनको मुद्दा प्रोसेसमा छ भने यसै गरी सिग्नेचर गर्दै हिँड्यो भने त करोडौँ गर्छन् नि होइन र?
हो,
28-29 लाख त भोटर छन् उनीहरूका, क्रियाशील सदस्य 9-10 लाख छन्, यो कस्तो नजिर जाला छ अब?
होइन होइन होइन, यसमा के छ भने प्रष्टै कुरो के छ भने त्यो दलमा संलग्न भएका मान्छेहरू जो सरकारीका सञ्चालक थिए नि, उनीहरू त 2 लाख, 4 लाख, 10 लाख धरोटीमा छुटिराखेका छन् त, होइन? म माधव नेपालप्रति पूर्वाग्रह राख्दिनँ, उहाँको पनि सम्झौता नहोस्, मेरो शुभकामना छ। तर उहाँलाई पनि त 18 करोडको केस लाग्दा 35 लाख धरोटीमा छुट्या होइन उहाँ। रविजीलाई त त्यत्रो ठुलो आरोप पनि छैन के। त्यस कारण हाम्रो भनाइ के छ भन्दा ठिक छ, छानबिन होस्, तर एउटा वैकल्पिक शक्ति, एउटा प्रतिपक्षी दलको नेता र जनताले के छ भने यो चाहिँ परिवर्तनको सम्भाग शक्ति बन्न सकोस् भनेर संसदभित्र पुर्याएको। हेर्नुहोस् त, एउटा व्यक्ति रविजी जो दुईपल्ट चुनाव लडेर यो संसदमा जानुभएको छ, दुईपल्ट जनताले जिताएका छन्, सबैभन्दा बढी मत ल्याउने मान्छे को हो? लोकतन्त्रमा मतको अर्थ राख्छ कि राख्दैन? होइन भने त यो मतको चुनावै नगरौँ नि त, ट्यापट्यापी टिपेर चाहिँ यति सिट फल्नालाई यति सिट फल्नालाई भन्ने भइगयो त एउटा सर्वेक्षणका आधारमा। र अहिले पनि लोकप्रिय मत ल्याउने आधारमा हामीले हेर्ने हो भने सबैभन्दा बढी मत ल्याउने सांसद त रवि लामिछाने हो नि। अनि सबैभन्दा बढी मत ल्याउने रवि लामिछानेलाई चाहिँ हामीले प्रतिशोधपूर्ण व्यवहार गरेर थुनामा राख्यौँ भनेर आम नागरिक उफ्रिराखेको छ, आम नागरिकले सही गरिराखेको छ। अनि त्यो कुराका बारेमा बहस चलाउनु पर्छ कि पर्दैन? त्यो कुराका बारेमा लोकतन्त्रप्रति इमान्दार बनेर प्रतिबद्धता जनाएर ठिक छ, वैकल्पिक शक्तिको एउटा सभापति उसको क्षमता छ कि छैन, अदालतले बोलेको छैन, बाहिर राखेर छानबिन गरौँ भनेर भन्न मिल्दैन त।
जस्तो अब रविको पक्षमा जुन एउटा देशव्यापी एउटा यो सिग्नेचर अभियान चलाइरहेको छ, त्यसको पक्षमा हामी टिप्पणी पनि गर्दैनौँ होइन, आपत्ति पनि छैन। जसरी रविको पक्षमा एकातिर सिग्नेचर गर्दै गर्दा क्युआरमाथि टालिँदै गर्दा अर्कोतर्फ पनि त पीडितको पक्षमा सिग्नेचर र क्युआर हालिएको भए रासोपाको के जान्थ्यो? ती सहकारी पीडितको पीडा चाहिँ किन देखेन रासोपाले? खुलाइदिनुहोस् आज।
हेर्नुहोस्, सहकारी पीडित कसले बनायो? सहकारीको बचत कसका कारणले डुब्यो भन्दा त्यो त सरकारको उदासीनताका कारण डुबेको छ नि। सरकारले स्वीकृति दिएर अनि गाउँ गाउँमा भकारी, प्रत्येक घरमा भकारी, यो सहकारी आन्दोलन, घर घरमा भकारी भनेर नागरिकलाई आश्वस्त कसले गरायो?
गाउँ गाउँमा सहकारी, घर घरमा भकारी।
राज्यले गराएको हो कि होइन? सरकारसँग लाइसेन्स लिएको निकाय हो कि होइन सहकारी? सहकारीमाथि सहकारीले अनियमितता गर्दैछ भन्ने कुरा राष्ट्र ब्याङ्कलाई थाहा थियो कि थिएन? सहकारी विभागलाई थाहा थियो कि थिएन? सरकारलाई थाहा थियो कि थिएन? दलका प्रतिनिधिहरूलाई वा राजनीति गर्ने व्यक्तिहरूलाई थाहा थियो कि थिएन? थियो नि। भन्दा अझै पनि के छ भने हामी के भन्छौँ भने त्यो सहकारीमा जसले बचत डुबाएको छ नि तिनले न्याय पाउनुपर्छ, तिनका लागि आवाज उठाउनुपर्छ भनेर तिनका लागि आवाज उठाउने मान्छे पनि त आज थुनामा छन् नि दुर्गा प्रसाईजी। ठिक छ, दुर्गा प्रसाईजीलाई बाट लोकतन्त्रलाई ठुलो खतरा भयो अरे, रवि लामिछानेबाट लोकतन्त्रलाई ठुलो खतरा भयो अरे, तर यहाँ खतरा भएको स्थिति आइराखेको छैन। उहाँलाई के छ भन्दाखेरि सहकारी अनि यो सङ्गठित अपराध सपराध भनेर अनेकौँ मुद्दा लाएर जुन मुद्दा चाहिँ पछि साबित नहुन सक्छ त्यो स्थिति देखिएको छ। किन वरिष्ठ अधिवक्ताहरूले आज रविजीको पक्षमा गएर रवि अन्यायमा पर्यो भनेर त सही गरिराख्नु भएको छ, पूर्व जनरलहरूले सही गरिराख्नु भएको छ, पूर्व प्रधानमन्त्रीहरूले गएर सही गरिराख्नु भएको छ। यो भद्दा मजाक भयो कि भएन लोकतन्त्रको? त्यस कारण के छ भने एउटा व्यक्तिमाथि प्रतिशोधपूर्ण व्यवहार भयो भनेर जुन अहिले यो के अरे सिग्नेचर क्याम्पेनले जुन हस्ताक्षर अभियानले जुन सन्देश दिइराखेको छ, यसलाई चाहिँ अविलम्ब सरकारले यसलाई सम्बोधन गर्नुपर्छ, यसको निकास निकाल्नुपर्छ।
तर नयाँले प्रधानमन्त्री केपी शर्मा ओलीको जति विरोध गरे पनि हाइट बढिरहेछ, इतिहासको अनुसन्धान गरिरहेछन्, कहिले अब महादेव चामलिङ हुन् भन्छन्। आज 3000 वर्ष पहिले ऋषि सुश्रुतले यहाँ शल्यक्रिया गर्थे भन्नसम्म भ्याइसके भनेपछि सकिन्छ प्रधानमन्त्रीलाई हल्लाउन सकिन्छ?
होइन, त्यसो होइन। हामीले के छ भने व्यक्तिमाथि पनि नजाउँ, होइन? उहाँले कुन हिसाबमा बोल्नुभयो
प्रधानमन्त्री ओली त व्यक्ति होइनन् नि, एउटा संस्था हुन् नि, होइन र?
हो, यसलाई संस्थागत रूपमा, यसलाई संस्थागत भनेपछि लोकतन्त्रमा चाहिँ प्रधानमन्त्रीले जे पनि गर्न सक्छ भन्ने हामीले परिभाषा गर्ने हो त, वा गल्तीको सबै जिम्मा प्रधानमन्त्रीकै हो भन्ने हो त?
एउटा अभिभावक हुन् देशको। अब छुन सकिन्छ, हल्लाउन सकिन्छ एउटा यस्तो विज्ञ प्रधानमन्त्रीलाई?
अब यो लोकतन्त्रलाई जोगाउने
तपाईँहरूले त सम्मान गर्ने हो नि, होइन र? अब
होइन, त्यो त हो, प्रधानमन्त्री पद सम्मानित पद हो, हामी सम्मान गर्छौँ, तर लोकतन्त्रमा प्रधानमन्त्रीबाट खतरा भयो भनेर आज निवर्तमान प्रधानमन्त्रीले बोल्नु भएको छ कि छैन संसदभित्र? यदि उहाँ साँच्चै प्रतिपक्षी दलको चाहिँ लिडर हो भने यो विषयका बारेमा संसदभित्र बहस गर्ने कि नगर्ने, यो विषयका बारेमा छानबिन गर्ने कि नगर्ने भन्दा फेरि पनि जिम्मा त तेस्रो ठुलो दललाई आएको छ नि। त्यसकारण हामी के भन्छौँ भने एउटा महत्त्वपूर्ण जिम्मेवारी निभाएर लोकतन्त्रको पक्षमा साँच्चै प्रचण्ड इमान्दार भएर आवाज बुलन्द गरे हुन् भने जोगाउन त प्रधानमन्त्रीज्यूलाई पनि जोगाउँ, त्यो आक्षेप नलगाउँ, त्यो लुटपुट नपारौँ त्यहाँ।
त्यसो भने प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्तिहरू एक एक एउटा फन्डा जस्तै देखिन्छन्, एउटा पेज बनाउनको निम्ति बोलिएका हुन् त, प्याच प्याच फ्याट्ट फ्याट्ट।
होइन, अब मैले भने बोल्नलाई लोकतन्त्रमा छुट छ
कि उहाँले बोलेका हर कुराहरूमा सत्यता छ? कसरी लिनुभएको छ?
हो त, त्यो कुराहरूमा त त्यो हो, त्यो कुरामा अब बहस हुनु पर्यो।
महादेव चामलिङ हुन्?
त्यस्ता कुरा चाहिँ प्रधानमन्त्रीले व्यक्त गरिराख्नुहुन्छ कि हुँदैन, होइन? र आज प्रचण्डले भन्नुभयो नि लोकतन्त्रमाथि सबैभन्दा ठुलो खतरा छ भने प्रधानमन्त्रीबाट खतरा छ, सबैभन्दा ठुलो खतरा छ भने दुईटा ठुला दलबाट खतरा छ जुन भनिराख्नु भएको छ नि, त्यो के हो त? किन बोलियो त त्यो कुरा?
लोकतन्त्र भन्दा पनि अब राजावादीमाथि खतरा भइसक्यो नि, होइन? राजाको सचिवमाथि पुगिसक्यो तिर, होइन र? अब गणतन्त्रवादी सरकारको
हेर्नुहोस्, त्यो त त्यो ठुलो विषय नै होइन।
अब त राजातिर तेर्सेला नि त, ढोकाबाट छिरिसक्यो दरबारको भनेपछि राजाको कोठीमा पुग्ला नि त अब त्यो तिर।
हेर्नुहोस्, त्यो त ठुलो विषय नै होइन नि। होइन, अब होइन, त्यसो भए त अब आम नागरिक शिवरात्रिका दिन पशुपतिमा किन गए, यो त धर्मनिरपेक्ष भएको देश हो, पशुपतिमा जानुहुन्न भनेर तिनलाई पनि रोकिदिँदा भयो कि? त्यो सक्छ त भन्दा त्यो सकिँदैन। तर के भयो भन्दाखेरि यहाँ
तपाईँहरू श्री पाँचको सरकार भनिदिने, संविधानले श्री पाँचको सरकारै चिन्दैन रे।
होइन, श्री पाँचको सरकार भनेको छैन, श्री पाँच भनेको छ। श्री पाँच भन्न पाइन्छ, किन भन्दा यहाँ राजालाई पूर्व भन्नका लागि अर्को राजा छ त, यहाँ अर्को राजा छैन नि, त्यसकारण उनी पूर्व होइनन् के। हामीले श्री पाँच ज्ञानेन्द्र भन्नै पर्छ सम्पूर्ण देशवासीले। अहिले अर्को श्री पाँच छ त, अर्को श्री पाँच भएको भए पूर्व श्री पाँच भन्नु पर्थ्यो, अर्को श्री पाँचै छैन।
अब तपाईँहरूको श्री 5 पनि छैन, शिरपेच पनि छैन, नेपालको झन्डा पनि छैन, आन्दोलन गर्ने ठाउँ पनि छैन भनेपछि राजा कसरी फिर्काउनुहुन्छ?
त्यो होइन, त्यो त मैले भनिहालेँ, त्यो तयारी भइराखेको होला।
अह।
आज हेर्नुहोस् त, लोकतन्त्रमाथि खतरा कोबाट भयो भनेर कसले बोलिराखेको छ?
उहुँ,
संसदभित्रै निवर्तमान प्रधानमन्त्रीले बोलिराखेको छ भने त्यहाँभित्र त जरुर गडबड छ नि, हो कि होइन?
उहुँ,
आज मन्त्रीहरूका के छ भने अडियो आइराखेको छ नि घुसकाण्डका बारेमा, भन्दा के यसरी लोकतन्त्र चल्छ त?
अह, अह,
त्यसकारण अब लोकतन्त्रमाथि चाहिँ कहीँबाट खतरा छ भने दुईटा ठुला दलबाटै ठुलो खतरा छ, होइन?
अह,
प्रधानमन्त्रीबाटै खतरा छ, होइन?
उहुँ,
अब खतरा हुने मैले भनिनँ, थुप्रै निकायहरूबाट अब खतरा छ। त्यस कारण अब यसलाई जोगाउनु पर्यो नि भन्दा यसलाई जोगाउन लागि फेरि पनि गम्भीर रूपमा उठ्न सक्ने संस्था अहिले पनि दुईटा संस्था मात्रै छ।
उहुँ, अह,
त्यो संस्था भनेको यदि संसदले त्यो आवाज उठाउन सकेन, प्रतिपक्षी दलहरूले त्यो आवाज उठाउन सकेन भने फेरि पनि ढकढकाउने कहाँ भनेको त कहाँ न्यायालयमा हो, फेरि ढकढकाउने भनेको त कहाँ हो भन्दा सेनालाई हो नि।
अह, अह, अह,
भन्दा त्यो ढकढकाउनको लागि चाहिँ नागरिकलाई बाध्य नपारियोस् र देशलाई के भने द्वन्द्वमा नलगिकन बिना द्वन्द्व निकास निकाल्नका लागि फेरि पनि लोकतन्त्रको रक्षार्थ नेपाली नागरिक सडकमा आउनुपर्छ भने अब त्यो अवस्थाको पर्खाइ मात्रै हो,
अह, अह, उहुँ। जस्तो नि रञ्जन सर, राजा फिर्काउँछु भनेर ठेक्का लिने ठेकदारहरू पार्टीभित्र देख्नुभयो भाँड भैलो किचलो राप्रपाको अहिले?
होइन? यो त के छ भने जब जहाँ महत्वाकांक्षाहरूको लडाइँ हुन्छ, जहाँ पार्टी पद्धतिमा हिँड्दैन, जहाँ एउटा क्लब जस्तो बनाइन्छ र जहाँ व्यक्तिलाई सर्वेसर्वा बनाइन्छ नि, त्यहाँ यो किसिमको विकृति आउँछ।
देख्नुभयो त धवल शमशेर राणा, प्रकाश चन्द्र लोहनीदेखि अब महामन्त्री कुन्ती शाहीदेखि अब वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डेहरू अहिले निर्वाचन आयोग धाउनु पर्यो भनिसकेपछि राजा फिर्काउँछन् कि घरको झगडा मिलाउँछन् यो पार्टीले? अब ठ्याक्क खुलाइदिनुहोस् अब।
होइन, उहाँहरूको के छ भने उहाँहरू व्यक्तिगत महत्वाकांक्षाका लडाइँ लडिराख्नु भएको छ कि मुद्दाको लडाइँ नै छैन उहाँहरूको।
ए भनेपछि राप्रपामा राजाको मुद्दा छैन अब। त्यसो भए मिसन 84मा हिँडिरहेछ राप्रपा।
त्यो त इमान्दार हो, त्यो इमान्दारी त नभएका कारणले त मत आएन नि त, होइन?
अह,
आज हेर्नुहोस् त, राजा भ्रमणमा जाँदाखेरि देश बचाऊ, आऊ राजा आऊ राजा आऊ भनेर गीत बजिराखेका छन्, नागरिक सडकमा आइराखेका छन्। तर
एकातिर राजा आऊ देश बचाऊ भन्छन्, राप्रपा चुनावमा जहाँ पुग्यो त्यही जमानत जफत।
हो त त्यसले के देखायो भन्दा त्यो पार्टीलाई आम नागरिकले पत्याएन के।
अह,
त्यसकारण त्यो पत्याउनुको लागि त पार्टी तयार हुनु पर्यो नि।
उहुँ,
हामीले अहिले के भनिराखेका छौँ भने आम नागरिकले लोकतन्त्रको सुदृढीकरणका लागि वैकल्पिक शक्तिका रूपमा कसलाई उभ्याउनलाई लागिराखेको छ भन्दा रासोपालाई उभ्याउन लागिराखेको छ नि त।
अह, उहुँ,
हेर्नुहोस् त, आज रासोपाका पक्षमा 15 लाख चाहिँ नि हस्ताक्षर चाहिँ जुटिसक्यो, प्रतिशोध भयो भनेर स्पष्ट रूपमा त्यसले सन्देश दिइराखेको छ नि।
उहुँ, उहुँ,
त्यसकारण यसका बारेमा कहीँबाट निकास निकालिनुपर्छ।
उहुँ,
म यो अभियानका, जुन यो हस्ताक्षर अभियान छ, त्यो अभियानका संयोजक दीपक बोहराजी, जो रासोपाका केन्द्रीय सदस्य पनि हुन्, म उहाँलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु कि एउटा महत्त्वपूर्ण अभियान लोकतन्त्रको सुन्दर पक्ष भनेको के हो भन्दा नागरिकमा जाने, नागरिकको विश्वास के छ त, नागरिकले प्रतिशोध भनेको छ कि छैन भन्दा नागरिकले त अदालतका फैसलाहरूमाथि यदि नागरिक स्वतन्त्रताको रक्षा त्यो फैसलाले गर्न सकेन भने त्यसका विरुद्धमा आवाज उठाउन सक्छ नि नागरिकले।
उहुँ, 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 उहुँ,
यो नै लोकतन्त्रको सुन्दर पक्ष हो नि।
अह।
त्यसकारण के छ भने निकायहरूले पनि नागरिक आश्वस्त पार्ने गरेर न्याय गरिराखेका छौँ है भनेर सन्देश दिने काम त फेरि पनि न्यायाधीशज्यूहरूको हो नि। त्यसकारण
अन्तिममा छौँ रञ्जन सर, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
यसमा के छ भन्दाखेरि विधिको लडाइँ हेर्नुहोस् र यो लोकतन्त्र जोगाउनका लागि हेर्नुहोस्, लोकतन्त्र खतरामा पर्यो भन्ने कुरा जुन आज प्रचण्डजीले बोल्नुभयो त्यसले चाहिँ के छ भने लोकतन्त्रमा एउटा गम्भीर खतरा भइराखेको छ, मुलुक गम्भीर दुर्घटनातर्फ अगाडि बढिराखेको छ भन्ने गइराखेको छ। तर त्यसको निकास फेरि पनि निकास ल्याउनको लागि हामी चाहिँ के भन्छौँ भने एउटा सहमति हो, जुन सहमति अगाडि भइसकेको छ ती सहमतिहरूमा फर्कौँ र सबैले जित्ने काम गरौँ, एकचोटि नेपाली बनौँ नेपाल भनौँ भनेर म यही चाहिँ विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु नागरिकहरूलाई।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।
अब यतिको इन्टरभ्यू नि चल्दैन।